हाम्रो नानालाई सम्मान स्वरूप साथै शोभायात्रा ल यो आफ्नो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
ल ल यो उता उता फोटो। फेक बोल्ने मान्छे होइन, होइन, म चाहिँ फेक बोल्ने मान्छे होइन। अब यहाँ धेरै कुराहरू फेक बोलिए पहिला, होइन, एयरपोर्ट बनाउँछु भनेर जग्गा लिए, बेचेर खानुका लागि षड्यन्त्र गरेका रहेछन्।
त्यसो भए यति बेला अब यो चिया पसलमा छौँ।
जान फोटो पनि खिचिदिनु ल भरै मलाई पनि यो गरिदिनु।
विशेष गरेर चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ आर्थिक सहयोग गर्नुहुने हाम्रा
लाइभ गरौँ।
देखाउनु पऱ्यो नि।
सानी राई आउनुभएको छ र विशेष गरेर चाहिँ यो प्रमाण पत्र हस्तान्तरण गर्नको लागि चाहिँ
ल सुरु गर्नु।
सुरु गर्नु। ल सबैलाई शुभ बिहानी, सेवा, नमस्ते।
यति बेला तयारी भइरहेको अवस्था।
आज हामी हाम्रो नाना सानी राईज्यूलाई जुन सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति हाम्रो मेयरले चलाउनु भएको महाअभियानमा सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाताहरूलाई हामीले 50,000देखि 1 लाखसम्ममा सम्मान पत्र दिने गरेका छौँ र 1 लाखदेखि माथिको लागि ताम्रपत्रद्वारा सम्मान पत्र प्रदान गर्दै आएका छौँ। र हामीले हाम्रो चैत 10 गतेको सुम्निमा पारुहाङ प्रदेश हाम्रो साङ्गीतिक साँझको बेलामा हामीले 107 जनाको हामीले जुन सम्मान पत्र छापिएको थियो र त्यसमध्येबाट धेरै नै बाँकी छ र जो जसले चैतको यता दिँदै आउनु भएको छ उहाँले जस्तै अब बाहिर जानुहुनेले हामी चाहिँ बाहिर जाँदैछौँ भनेपछि चाहिँ हामीले यसरी बनाउँदै दिँदै जाँदैछौँ र म यो सम्मान पत्र सुनाउन अनुमति चाहन्छु। र किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मान पत्र। श्रीमती सानी राईज्यू, धरान 11 हङकङ रोड, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे बोजू महासुर राई, लीलामाया राई, स्वर्गीय बाबा आमा जसमान राई, मामुमाया राई र स्वर्गीय पति भीमदल राईको स्मृतिमा रु 2,00,211 रुपियाँ अक्षय रुपियाँ 2,00,211 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली, मिति 2080 12/10। हामीले यो किनभनेदेखि त्यही मिति चाहिँ प्रयोग गरिरहेछौँ भनेदेखि के को अवसरमा हामीले यो सम्मान पत्रद्वारा चाहिँ ताम्रपत्रद्वारा चाहिँ हामीले चाहिँ सम्मान गरिएको छ भन्दाखेरि त्यही अभियानलाई हामीले टार्गेट गरेर चाहिँ दिने गरेकोले गर्दाखेरि त्यही मिति नै हामीले प्रयोग गरेको पनि यहाँलाई जानकारी गराउँदै यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति हाम्रो सानी नानालाई अनुरोध गर्दछु। साथै दिदिन हुनको निम्ति हाम्रो मेयर हर्कराज राईज्यूलाई हार्दिक अनि हस्
पहिला म पत्ता लगाइदिनु पर्यो, यो चाहिँ यही विषयमा लगाउने भनेर पठाउनु भएको र त्यसलाई दिनुपर्ने लाग्छ।
ल यो हाम्रो नानालाई सम्मान स्वरूप साथै शोभायात्रा ल यो आफ्नो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
ल ल यो उता उता फोटोको लागि उता हेरौँ है। ल ल धन्यवाद।
अर्को
ए अर्को
पनि छ, उहाँ चाहिँ धरान 17, उहाँ पनि पढेर सुनाउँछु। उहाँहरू चाहिँ हस्पिटल जान तयार हुनुभएछ,
ए।
मैले पढेर चाहिँ म सुनाइदिन्छु भन्नुभएको छ। र सम्मान पत्र श्रीमान बहादुर राईज्यू, श्रीमती पुष्पा राई, धरान 17 आदर्श मार्ग, धरान उपनगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा बलबहादुर राई, स्वर्गीय आमा रामलक्ष्मी राई र स्वर्गीय सासू ससुरा जितबहादुर राई, धनशोभा राईको स्मृतिमा 1,15,056 रुपियाँ अक्षय रुपी 1,15,056 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ सास 2080 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्री, मिति 2080 12 10 गते। र उहाँहरू पनि युके जाँदै हुनुहुन्छ। उहाँलाई शुभयात्रा र सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्न चाहन्छु। अहिले उहाँहरू चाहिँ मलाई अस्तिको श्रमदानमा आउनु भएको थियो, हामी यही हप्तामा जाँदैछौँ भनेर भन्नुभएको कारणले गर्दाखेरि यो चाहिँ म उहाँहरूको घरमै चाहिँ केही एकछिनमा पुर्याउन जाँदैछु। धन्यवाद।
ल दिदी केही भन्नुहुन्छ तपाईँले? दुई शब्द केही भन्नुहोला अनि म धन्यवाद दिन्छु।
अब के भन्नु, अब सुम्निमा पारुहाङ चाहिँ अब धरती र आकाश भनेर सुन्दै आएको, अनि हामी मानिसको चाहिँ सृष्टिकर्ता भनेर चाहिँ उहिलेदेखि कथा अलिअलि सुन्दै आएको। अनि सुम्निमा पारुहाङको चाहिँ आशीर्वाद पाऊँ भनेर अनि अब बितेर जानुभएका बाजे बोजू आमा बाउको नाममा चाहिँ उहाँहरूको आत्मा खुसी रहन्, साथै सुम्निमा पारुहाङको साथमा बास होस् भनेर चाहिँ एउटा सानो सहयोग दान गरेको। हजुरहरूले यति ठुलो नमानेर सम्मान दिनुभएकोमा धन्यवाद। अरू के भन्नु, यति नै भनेर।
हुन्छ, धन्यवाद छ हाम्रो दिदीहरूलाई। र अब यो कार्यक्रम चाहिँ हामीले अब चैतमा गरेका थियौँ, तर तपाईँ चैतमा अब युकेतिर हुनुहुन्थ्यो, त्यसले गर्दा तपाईँलाई त्यो त्यहाँ अब स्टेजमा दिने अवसर मिलेन भनौँ न। र आज चाहिँ यो के अरे तपाईँलाई हस्तान्तरण गर्न पाउँदा हामी पनि खुसी छौँ। तपाईँले थुप्रै सहयोग गर्नुभएको छ। तपाईँले खाने पानीदेखि लिएर हरेक कुरामा, हाम्रो गार्डन बनाउनेदेखि लिएर हरेक कुरामा चाहिँ सहयोग गर्दै आउनु भएको छ र दिदीलाई धन्यवाद। अब यो मनले चाहेपछि मान्छेले के अरे सहयोग गर्नु सकिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरू जस्तो दाताहरूले देखाउनु भएको छ। हरेक कुरामै सहयोग गर्नुभएको छ। खानेपानीको ट्याङ्की बनाउने, यो पार्कहरू बनाउने, यता चाहिँ नि होइन सबै पार्कहरूमा चाहिँ उहाँले गर्नुभएको छ। बिरुवाहरू रोप्नेदेखि लिएर होइन, बिरुवा दान गर्नेदेखि लिएर अब यो चाहिँ नि बोका खोलातिरको प्रोजेक्टदेखि लिएर हरेक कुरामा र अहिले अब सुम्निमा पारुहाङको लागि पनि यहाँले सहयोग गर्नुभएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि सबैजना जो जतिले सहयोग गर्दै आउनु भएको छ सबैलाई हार्दिक धन्यवाद छ। केही नयाँ गरौँ, केही राम्रो गरौँ, केही विशाल गरौँ भन्ने सोच विचार जहिले पनि राख्नुपर्छ भन्छु म चाहिँ बाँचुन्जेल। र गर्दाखेरि सानो भए पनि राम्रो गरौँ, अझै राम्रो पनि अझै ठुलो गर्नु पाए हुन्थ्यो भन्ने खालको एउटा महत्त्वाकांक्षी योजना हो यो। र यो चाहिँ यो चान्चुने खर्चले हुने चिज पनि होइन। त्यसले गर्दाखेरि संसारैभरिबाट सहयोग गर्न चाहनुहुनेहरूलाई हामीले आह्वान गरिरहेछौँ होइन, आग्रह अनुरोध गरिरहेछौँ। अब यो एक दुईजनाले सहयोग गरेर बन्ने चिजै होइन होइन। त्यहाँ तपाईँको चाहिँ हामीले जग्गा प्राप्ति र त्यो घरहरू खरिद गर्दा मात्रै पनि करोडौँ रुपियाँ खर्च लाग्ने हुन्छ र त्यसमा अझै पनि हामी जुटिरहनुपर्छ भन्छु। र यो चाहिँ अब मेरै कार्यकालभित्र हामीले बनाउन सक्यो भने राम्रो हो भन्ने हो होइन, सक्नुपर्छ भन्ने हो, कोसिस गरौँ सबैले। र त्यसका लागि जोडिनु हुने सबै खालको हाम्रो चाहिँ नि पत्रकारहरूदेखि लिएर सबै खालका छौँ, कलाकार, पत्रकार होइन, अब अभियन्ता, समाजसेवी सबैजना मान्छे लागेर यो बनाउन गरेको कुरा छ। धरानलाई चाहिँ नि एकदम भव्य बनाउने योजना हो मेरो। अब मैले चाहिँ खालि श्रमको मात्रै कुरा गर्छु त्यति होइन, बजेटको कुरा गरिँदैन। अब बजेट पनि यसपालि त अब अहिले जोखिम भएको पनि छैन। बजेटका काम पनि हाम्रो थुप्रै भएका छन् होइन। पहिलाभन्दा स्तरीय बाटोहरू हामी हेर्न सक्छौँ। अब पहिला यसो पिच गरेको 6 महिनापछि कोटाउँदाखेरि उद्रिन्थ्यो, त्यो खालको स्थिति छैन अहिले। हामीले अनुगमन पनि राम्रो गरिराखेको अवस्था हो। अब सबै कुरामा होइन, स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ बाटोघाटो इभन रोजगारीको लागि भनेर फ्याक्ट्रीहरू निर्माण गर्नको लागि अगाडि बढिरहेका छौँ। तर अब यो कस्तो छ भने हर्क साम्पाङले धेरै कुरा गर्दै लगिसकेपछि पछि हामीले के गर्ने भन्ने एउटा इन्सेक्युरिटी फिल रहेछ। र मसँग चुनावमा हारेका मान्छेहरूले चाहिँ अब भनौँ न, अब सबै त भन्दिनँ, केही मान्छेहरू चाहिँ एकदमै जेलस भएर उहाँहरू लागिराख्नु भएको छ नेगेटिभली होइन। त्यसको चाहिँ नि असरहरू देखिराखेको छ अहिले उमा पनि। र त्यसो पनि नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। म सधैँको लागि आएको होइन, 50 वर्षको लागि आएको होइन धरानमा होइन। अब 2 वर्ष त गइसक्यो, अब लगभग 2.5 वर्ष गयो भनौँ न, अब आधी बाँकी छ। त्यस पछाडि अब कार्य तपाईँको चाहिँ नि दक्षता, योजना, भिजन होइन, हर्क साम्पाङ आएपछि के के कुरा भयो होइन, जनतामा विकासप्रतिको लहर छ कि छैन होइन, जनताले चाहिँ नि होइन, अब हिजो तपाईँ हाम्रो चिनजानै थिएन होइन, म जितिसकेपछि मैले चलाएको अभियानले तपाईँहरूलाई यति धेरै आकर्षित गर्यो कि अहिले तपाईँले जुनै कुरामा पनि सहयोग गर्छु भनेर लाखौँ लाख सहयोग गरिराख्नु भएको छ होइन। यो एउटा लहर चाहिँ नि म नआएको भए सायद हुँदैन थियो धरान होइन, सुम्निमा र पारुहाङको त्यो कल्पना हुँदैन थियो। र अब म चाहिँ फेक बोल्ने मान्छे होइन होइन, म चाहिँ फेक बोल्ने मान्छे होइन। अब यहाँ धेरै कुराहरू फेक बोलिए पहिला होइन, एयरपोर्ट बनाउँछु भनेर जग्गा लिए बेचेर खानुका लागि षड्यन्त्र गरेका रहेछन् होइन, माथि जलाधार के अरे एकजना मान्छेले यसो भनेर मुद्दा लगाइदिएको, फाइल लुकाइदिएर उल्टो नगरपालिकाले नै तपाईँको छैन बेच्नुपर्छ भन्ने खालको निर्णयहरू गरिदिएको रहेछ विगतमा। बस पार्कमा त्यस्तै, त्यसरी चाहिँ तपाईँको नगरपालिकाले ठग्दैन। अब म रहन्जेल चाहिँ ठग्दैन हेर्नुहोस् होइन, त्यो ठग्ने खालको प्रवृत्तिको विरुद्धमै म लाग्दाखेरि चाहिँ अहिले अब यो बजेट गाँठो पडिराखेको छ, यो त्यो छ। तर जे होस् होइन, हामीले के गर्नुपर्ने हो भन्ने कुरामा हामी प्रष्ट छौँ। गलत कुरासँग हुँदैन होइन, गलत कुरासँग हात त मिलाउँदै मिलाउँदैन होइन। मसँग हात धुनको के अरे मसँग चाहिँ नि हात मिलाउनको लागि हात धोएर आउनु पर्यो होइन, मसँग अँगालो मार्नको लागि कोही आउँछ भने पुरै तपाईँको धोएर आउनु पर्यो, आफ्नो शरीर गनाउने होइन, शरीर तपाईँको चाहिँ नि दूषित होइन, कालो मोसो लागेको हातहरूसँग चाहिँ हात मिलाइँदैन, जसले जे भनौँ। र त्यही एउटा चाहिँ नि नेचरले गर्दाखेरि आज अब यो सबै कुरा भनौँ न, म एकातिर छु, अरू सबै अर्कोतिर छ, र पनि मैले टेढेँ। टेर्ने मान्छे होइन म होइन, कतिलाई लागेको होला यसले टेर्छ भने हुँदैन। संसारै उल्टी आउँदाखेरि पनि गलत कुरालाई सही म भन्न सक्दिनँ, यो चिज हो। र धरानले एउटा अग्रगति लिएको छ। धरानले अहिले निष्ठाको राजनीति, निष्ठाको व्यवस्थापन, निष्ठाको तपाईँको चाहिँ नि होइन सुशासन भनौँ न का लागि कस्तो हुनुपर्दो रहेछ त देश भन्ने कुराको तपाईँको चाहिँ नि उदाहरण पनि सेट गरेको छ। आज धरानलाई चाहिँ नि जथाभावी जे पाए त्यही भन्नेहरूलाई अप्ठ्यारो भइराखेको अवस्था छ। पहिला त्यो छनी नगनिन्थ्यो होइन, अहिले धरान भनेको जिउँदो मानिसहरूको सहर हो। जिउँदो मानिस भएको सहर, जिउँदो मान्छेहरूको सहरमा के हुन्छ भन्दाखेरि अनावश्यक अफवाहहरू फैलाउन दिइँदैन, अनावश्यक तपाईँको चाहिँ क्रियाकलापहरू गर्न दिइँदैन, गैर कानुनी र तपाईँको भ्रष्टाचारजन्य कुराहरू गर्न दिइँदैन है। रोक लगाइन्छ नै लगाइन्छ, अङ्कुश लगाइन्छ नै लगाइन्छ। अब तर के छ भने सबै यो कुहिएको रहेछ हाम्रो सिस्टम होइन, राजनीतिक सिस्टम चाहिँ कुहिएको रहेछ। त्यो कुहिएकोमा अब एउटा सानो स्पटमा चाहिँ हामी ताजा छौँ होइन। अब कत्रो कत्रो भ्रष्टाचार भयो भनेर मैले खुद तपाईँको लेटर प्याडमा लेखेर पठाउँछु, अख्तियार चुपो लागेर बस्छ होइन। मरिसकेको अख्तियार हो, खोज्नु पर्दैन। खोइ त अस्ति गृहमन्त्री सिडिओलाई त्यत्रो भने के खालको। अब अहिले जुन नयाँ आयो त्यहाँबाट पनि आशा गर्न सकिँदैन, यस्तै होला है। अनि जनताले के गर्ने? तर जेसुकै होस् हामी अगाडि बढिराखेका छौँ, बढ्छौँ, हाम्रो आफ्नो तपाईँको चाहिँ तौर तरिकाबाट बढ्छौँ, हाम्रो आफ्नो दममा बढ्छौँ। र देश कस्तो हुनुपर्छ भनेर सिक्नको लागि चाहिँ धरान आउँदाखेरि हुन्छ र हर्क साम्पाङलाई भेट्दाखेरि हुन्छ भन्छु म चाहिँ होइन। यहाँ यो बेथिति फैलाउने, यो त्यो अब बेथितिसँग हात मिलाउनु पर्ने अनि बजेट पास गर्नुपर्ने भन्ने जबरजस्ती कहाँ गर्छु म, गर्दै गर्दिनँ होइन। म त त्यो भनेर आएको मान्छे नै हो। तर जे होस् हामीले अब चाहिँ हाम्रो यो श्रमहरूबाट पनि थुप्रै काम गरेका छौँ।
सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदाखेरि ए टेरी यस्तो गर्यो उस्तो गर्यो भनेर गाली गर्नेहरू पनि हुनुहुन्छ। त्यो भनेको सांस्कृतिक सम्पदा हो होइन। हामी सबै धर्मलाई रेस्पेक्ट गर्ने, सबै जात जातिलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। हाम्रो मनमा पाप छैन होइन। मनमा पाप नहुने मान्छेको बोली खरो हुन्छ होइन, बोली खस्रो हुन्छ क्या। अब मनमा पाप हुने मान्छेले चाहिँ म्याउ म्याउ गर्छ, भरे छ्याक्लाङ फुक्लुङ गर्छ अनि होइन ठास्लाङ फुस्लुङ गरिहाल्छ। त्यसले गर्दाखेरि मनमा पाप छैन हाम्रो है, मनमा त्यस्तो कालो कहीँ कतै कसर मसर छैन है। हाम्रो मन पनि सफा छ, हात पनि सफा छ होइन। मन मात्रै सफा भएर फेरि भएन, हात खुट्टा पनि सफा हुनु पऱ्यो। हाम्रो हात खुट्टा पनि सफा छ, हाम्रो जीवन सफा छ, हाम्रो चरित्र सफा छ। त्यसले गर्दाखेरि हामी निर्धक्कसँग तपाईँको सारा संसारले ललकार्न सक्छौँ होइन। निष्ठाको लडाइँमा सारा संसार उल्टेर आउँदाखेरि पनि हर्क साम्पाङ पछि हट्दैन, एक इन्च पनि पछि हट्दैन, एक सुता इन्च त धेरै हुन्छ होला, सुता सानो पनि हट्दैन, त्यस्तो हो। त्यसले गर्दाखेरि हामी त्यसरी अगाडि बढिरहेका छौँ। दिदीलाई शुभयात्राको कामना गर्दछु। अब उहाँ भोलि जाने भन्ने कुरा छ, तपाईँ उता जानुहोला, गएर राम्रो काम यहाँहरूले गरिराख्नु भएको छ। विदेशमा देशमा जहाँ पनि हाम्रै हो होइन, जहाँ पनि हाम्रै हो, जहाँ पनि हामी नै हो। हामी जहाँ जान्छौँ आफ्नो संस्कृति बोकेर जान्छौँ होइन। चाहे युकेमै बसौँ, चाहे तपाईँको अमेरिकैमा बसौँ, अस्ट्रेलियामै बसौँ होइन, जतासुकै जापान, जर्मनी, कोरिया जतासुकै बसौँ, तर आफ्नो संस्कृति र आफ्नो जरालाई बिर्सँदैनौँ भन्ने कुराको प्रमाण दिदीहरूले दिनुभएको छ होइन। यदि उहाँहरूले बिर्सिनु भएको भए किन सहयोग गर्नु होइन? खानेपानीमा गरेकै छ, अरूमा गरेकै छ, यसमा किन गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ हाम्रो चाहिँ नै संस्कार र संस्कृतिलाई बोकेर लान्छौँ र जहाँ जान्छौँ हामी जस्तो छौँ, जस्तो सुकै भए पनि दामी छु भने जस्तो हामी दामी छौँ होइन त। त्यो भन्न चाहन्छु।
जहाँ बसे पनि यो मन त नेपाली हो भन्छ नि।
नेपाली हो है त, त्यति भन्न चाहन्छु। नमस्कार सबैलाई।
एउटा फोटो खिचौँ ल, बाँकी एउटा फोटो खिचिदिउँ त।
धन्यवाद।